क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म जुना खनाल, म ओखलढुङ्गाबाट। म हाल युएईमा छु। मैले लेखेर पठाएको घटना यो मेरो आफ्नै बाजेसँग घटेको एक सत्य घटना हो, जुन घटना चाहिँ म सानो छँदा उहाँले सुनाउनु भएको थियो। बाजेसँग यो घटना घट्दा उहाँ यस्तै 20 वर्षको हुनुहुन्थ्यो। मलाई पनि सानैदेखि भूत प्रेतमा एकदमै विश्वास लाग्थ्यो, किन भन्दा जब म ओखलढुङ्गाको त्यो गाउँमा हुन्थेँ त्यो बेला मैले धेरैको मुखबाट भूत प्रेतको घटना सुनेको थिएँ। त्यसैले गर्दा सानैदेखि भूत प्रेत भन्ने बित्तिकै एकदमै डर लाग्थ्यो। हुन त मसँग त्यस्तो घटना त कहिले पनि भएको छैन, तैपनि धेरैजना मान्छेको मुखबाट भूत प्रेतको घटना सुन्दा चाहिँ आफैसँग घटेको हो कि जस्तो लाग्थ्यो। अब म सुनाउँछु बाजेसँग घटेको एक सत्य घटना, जुन चाहिँ म उहाँकै शब्द अनुसार सुनाउन जाँदैछु। हामी बस्ने गाउँमा यस्तै 10 मिनट हिँडिसकेपछि एउटा खोला आउँछ। त्यो खोलामा प्राय गाउँको सबै केटाकेटी माछा मार्न जान्थ्यो अनि पौडी खेल्न जान्थ्यो। हुन त त्यो बेला अहिले जस्तो स्कुल पढ्ने चलनै थिएन, त्यसैले गर्दा पनि होला सबैजना त्यही खोलामा पौडी खेल्ने अनि माछा मार्न जान्थ्यो। सानैदेखि म पनि साथीहरूसँग त्यही खोलामा माछा मार्दै पौडी खेल्दै हुर्केको थिएँ। त्यतिका समयमा हामीसँग त्यस्तो डरलाग्दो घटना त केही पनि घटेन। पछि हामीसँग पनि त्यस्तै घटना घट्छ भनेर हामीले कहिले पनि सोचेका थिएनौँ। म गाउँको सबैजनासँग घुलमिल भए तापनि दुईजनासँग चाहिँ एकदम मिल्थेँ। मेरो दुईजना एकदमै मिल्ने साथी थियो। एकजनाको नाम चाहिँ लक्ष्मण थियो भने अर्कोको नाम चाहिँ भीम थियो। हामी तीनजना जहिले पनि पौडी खेल्ने अनि माछा मार्न जान्थ्यौँ। एक दिन त्यस्तै माछा मार्ने क्रममा हामीसँग त्यस्तै डरलाग्दो घटना घट्यो। एक दिन चाहिँ के भयो भन्दा हामी तिनैजनाले त्यहाँ माछा मारी माछा पोली खाने हामीले योजना बनायौँ। हामी सबैजना गयौँ। त्यहाँ जाँदा हामी बाहेक त्यहाँ कोही पनि थिएन। जाडोको मौसम भएको हुनाले त्यहाँ गई माछा मारी माछा पोली आगो ताप्दै माछा खानुको बेग्लै छुट्टै मजा थियो। हामी प्राय जस्तो जाडो महिनामा त्यस्तै गर्थ्यौँ। हामी त्यहाँ जाँदा घाम डुबिसकेको थियो। हामी बाहेक त्यहाँ कोही पनि थिएन। त्यहाँ जाडो भएको हुनाले हामी तिनैजना काम्दै त्यही खोलामा जालो हाल्दै थियौँ। केही माछा मारिसकेपछि हामी एक ठाउँमा गई आगो बाल्न थाल्यौँ। आगो बाल्दै हामी त्यही माछालाई पोल्दै थियौँ। एक ठाउँमा आगो बाल्दै हामी माछा पोल्दै थियौँ कि त्यति बेलासम्म अलिअलि साँझ पर्न थालिसकेको थियो। तैपनि घर नजिकै भएको हुनाले अब यति माछा खाइसकेपछि घर जाने हामीले योजना बनायौँ। एकदमै रमाइलो लागिरहेको थियो। त्यस्तो जाडो महिनामा आगो ताप्दै मिठो माछा खानुको मजा नै छुट्टै थियो। जाडोको महिना भएको हुनाले हामीले लुगामाथि लुगा लगाएका थियौँ। अहिले जस्तो न्यानो ज्याकेट त्यो बेला पाइँदैन थियो। हामीसँग जे थियो हामीले त्यही लगायौँ। लुगामाथि लुगा लगाएको हुँदा अलि हलचल गर्न अप्ठ्यारो हुँदै थियो, तैपनि त्यो बेलाको त्यो सङ्घर्षमा छुट्टै मजा नै थियो। हामी त्यो पोलेको माछा अचारसँग हामी खाँदै थियौँ। माछा खाँदै गर्दा अचानक आँखा एकदमै टाढाको त्यो पल्लो डाँडामा गयो। मैले देखेँ कि त्यहाँ त आगो बल्दै थियो। आगो पनि सामान्य रूपमा बलेको थिएन। एक हुल आगो लस्करै हिँडेको जस्तो देखिरहेको थिएँ। यस्तो देख्ने बित्तिकै मैले अन्य साथीहरूलाई पनि ओइ त्यहाँ हेर त भनेर मैले देखाएँ। सबैजना हामी अचम्म मान्दै थियौँ। हामीले आफ्नो जिन्दगीमा त्यस्तो त कहिले पनि देखेका थिएनौँ। हामी तिनैजना त्यही डाँडामा हेर्दै थियौँ कि अचानक त्यो लस्करै हिँडेको आगो कता बिलायो बिलायो।
त्यो डाँडासम्म पुग्न हामी भएको ठाउँबाट हिँडी यस्तै 2 घन्टा जति लाग्छ होला। त्यति टाढाको पनि हामीले स्पष्ट देखेका थियौँ त्यो आगो बलेको। त्यो कुनै सामान्य आगो त बलेकै थिएन, न त कोहीले आगो बाल्दै हिँडेको थियो। त्यो बेला हामीलाई खासै डर त लागेन, अचम्म चाहिँ लागिरहेको थियो, किन भन्दा हामीले त्यस्तो कहिले पनि देखेका थिएनौँ। त्यसपछि हामी फेरि माछा खानतिर लाग्यौँ। हामी माछा खाँदै थियौँ कि अचानक हामीले खोलामा कोही मान्छे देख्यौँ। खोलामा हलचल गरेको आवाजले हामी सबैको ध्यान त्यता गयो। हामी त्यो मान्छेलाई मजाले हेर्न थाल्यौँ। यसो हेर्दा हामीले थाहा पायौँ कि कोही केटी मान्छे उता फर्कँदै मजाले नुहाउँदै थियो। त्यो केटीको लामो कपाल थियो। त्यो केटीले सेतो पेटीकोट जस्तो कपडाले आफ्नो जिउ ढाकेको थियो अनि उता फर्कँदै नुहाएको हामीले स्पष्ट देखिरहेका थियौँ। हामी पनि त्यो केटीलाई हेर्दै अचम्म मान्दै थियौँ। मैले एकजना साथीलाई सोधेँ, होइन हौ गाँठे, यस्तो जाडो मौसममा घाम डुबेको अवस्थामा एक्लै कोही साथी पनि छैन, यो केटीलाई कस्तो जाडो पनि नभएको एक्लै नुहाउँदैछ, कतै गाउँकै कोही केटी त होइन? ओइ भीमे, को हुन सक्छ यो? मैले यसरी भीम भन्ने साथीलाई सोधिसकेपछि भीम भन्ने साथी पनि अचम्म मान्दै, खोइ के थाहा को हुन सक्छ, अब पछाडि फर्किसकेपछि बल्ल थाहा हुन्छ गाउँको हो कि वा कतैको हो भनेर भन्न थाल्यो। त्यो बेला हामी कोही कसैको पनि बिहे भएको थिएन। हामी केटा मान्छे नै त हो, केटीलाई हेर्ने इच्छा त भइहाल्छ। हामी तिनैजना त्यही माछा खाँदै त्यो केटीलाई मजाले हेर्दै थियौँ। त्यो केटी उता फर्काउँदै एक्लै नुहाउँदै थियो। अचम्म त के लागिरहेको थियो भन्दा हामी तिनजना लुगामाथि लुगा लगाउँदै आगो ताप्दै थियौँ भने त्यो केटी जाबो एउटा पेटीकोट जस्तो कपडा लगाई त्यो पनि खोलामा नुहाउँदै थियो। हामी माछा खाँदै त्यही केटीलाई हेर्दै थियौँ कि हुँदाहुँदै अब भएको आगो पनि निभ्न थालिसकेको थियो। अचम्म त के भयो भन्दा जबसम्म आगो निभेको थिएन त्यो बेलासम्म त्यो केटी पछाडि फर्कँदै नुहाउँदै थियो। जब आगो निभ्यो त्यो केटी पछाडि फर्कँदै हामीतर्फ पो आउन थाल्यो। हामीले त्यो केटीको मुखलाई मजाले हेऱ्यौँ। त्यो केटी त हामीले कहिले कतै देखेका थिएनौँ, न त हाम्रो गाउँको जस्तो लाग्यो। जब हामीले त्यो केटीलाई अगाडिबाट देख्यौँ, हामी तिनैजना लट्ठ पर्न थाल्यौँ। किन भन्दा त्यो केटी यस्तो राम्री थिइन् कि एकदमै मिलेको आँखा, नाक, मुख, जिउडाल सबै मिलेको देखि त हामी त लट्ठ पर्न थाल्यौँ। त्यस्तो राम्री केटी त हामीले कहीँ कतै देखेका थिएनौँ। अनि एकदमै लामो त्यो सर्लक्क परेको कपाल। त्यो केटी पछाडि फर्किसकेपछि पौडी खेल्दै अलि नजिक आउन थाल्यो। अलि धेरै नजिक आइसकेपछि त्यो केटी आफ्नो कम्मर यताउति मड्काउँदै हिँड्न पो थाल्यो। त्यो केटीको चालमै छुट्टै जादु थियो। त्यो केटी आफ्नो लामो सर्लक्क परेको कपाल मिलाउँदै हामीतर्फ आउन थाल्यो। हामी पनि माछा खान छोडी त्यो केटीलाई आफ्नो आँखा नै नहटाई हामी हेर्न थाल्यौँ। हामी भएको ठाउँमा नजिक आइसकेपछि त्यो केटी टक्क उभिँदै एउटा अनौठो मुस्कान दिँदै हामीलाई हेर्न थाल्यो। हामी पनि एकछिनसम्म केही पनि नबोली त्यो केटीलाई ट्वाल्ल पर्दै हेर्दै थियौँ। एकछिनपछि मैले त्यो केटीलाई सोधिहालेँ, तपाईँ एक्लै के गर्दै हुनुहुन्छ? जाडो भएको छैन? एउटा पेटीकोट लगाउँदै यस्तो चिसो मौसममा खोलामा नुहाउँदै हुनुहुन्छ। कहाँबाट आउनुभएको तपाईँ? गाउँ कता हो? हाम्रो गाउँको जस्तो त लागेन, कताबाट आउनुभएको? मैले यसरी सोद्धा पनि त्यो केटीकोबाट केही पनि जवाफ नै आएन। बस त्यो केटी एउटा अनौठो मिठो मुस्कान दिँदै मलाई हेर्दै थियो। त्यो केटीको मुस्कान एकदमै मिठो अनि अनौठो देखिन्थ्यो, मानौँ न मोनालिसाको जस्तो मुस्कान थियो, जुन चाहिँ विश्वभर एकदमै चर्चित छ। त्यो केटीले केही पनि नबोलेको हुँदा लक्ष्मण भन्ने साथीले पनि सोध्न थाल्यो, तैपनि त्यो केटीकोबाट केही पनि जवाफ नै आएन। त्यो केटी बस हामीलाई त्यही मिठो मुस्कान दिँदै हेर्दै थियो। हामी सबैजनालाई अचम्म लागिरहेको थियो, यस्तो राम्री केटी, त्यो पनि एक्लै, कस्तो डर पनि नलागेको, जाडो पनि नभएको, न त लुगा लगाएको छ अनि न त बोल्छ नै भन्दै हामीलाई अचम्म लाग्यो। हामीले धेरै पटक त्यो केटीसँग बोल्न खोज्दा पनि त्यो केटीले नबोलेपछि हामीलाई यस्तो लाग्न थाल्यो कि पक्कै पनि यो केटी बोल्न सक्दैन होला।
सायद यो केटी पक्कै पनि लाटी हुन सक्छ भन्दै हामीले सोच्न थाल्यौँ। हामीलाई अलि दुःख पनि लाग्यो, किन भन्दा त्यति राम्री केटी कान नसुन्ने अनि बोल्न नसकेको देख्दा हामीलाई अलि दुःख चाहिँ लाग्यो। त्यसपछि हामीले हातको इसारा गर्दै कहाँबाट आउनुभएको, कता जानुपर्ने हो भन्दै हामीले धेरैचोटि सोधिसकेपछि बल्ल त्यो केटीले आफ्नो औँला उठाउँदै त्यही पल्लो डाँडामा देखाउन थाल्यो। त्यसपछि त्यहाँबाट स्पष्ट भयो कि यो केटी त्यहाँबाट आएको हो भनेर। त्यो डाँडासम्म पुग्ने बाटो एकमात्र त्यही जङ्गलको बाटो थियो। त्यही जङ्गलै जङ्गल हुँदै त्यो डाँडासम्म पुग्न सकिन्थ्यो। म अनि लक्ष्मण भन्ने साथीलाई कता कता डर पो लाग्न थाल्यो, किन भन्दा त्यो जङ्गलको बाटो हुँदै 2-3 घन्टा हिँडेर त्यो पल्लो डाँडामा त कहिले पुग्ने पुग्ने, त्यही माथि त्यो जङ्गलको ठाउँमा त चितुवा अनेक चिज हुन्छ। हामीलाई त डर पो लाग्न थाल्यो। त्यसैले हामीले भीम भन्ने साथीलाई नजाम भन्न थाल्यौँ। हामीले यस्तो भनेको सुन्दा भीम भन्ने साथी त अचानक रिसाउन पो थाल्यो। झर्की फर्की गर्दै किन नजानु, यो केटीलाई हामीले त्यो डाँडासम्म लग्नै पर्छ, अब त हामी त्यहाँ जाने हो भन्दै जिद गर्न थाल्यो। साथीले यस्तो जिद गरेको देखि हामीलाई एकदमै रिस उठ्यो। रात पनि पर्न थालिसकेको थियो। ल तँ एक्लै जा, हामी त घर जान्छौँ भनेर हामी त्यहाँबाट हिँड्न थाल्यौँ। त्यो साथी अनि त्यो केटी त एकाएक त्यही जङ्गलको बाटो पो हिँड्न थाल्यो। यो देखि मलाई त एकदमै चिन्ता लाग्यो, किन भन्दा आफ्नो मिल्ने साथी त्यही माथि एक्लै जाँदैछ, केही भयो भने। मलाई त एकदमै चिन्ता लागेको हुँदा मैले लक्ष्मण भन्ने साथीलाई होइन त्यसलाई रोक्नै पर्छ कि त त्यो सँगै जानुपर्छ, एक्लै त जान दिनु हुँदैन त्यसलाई भन्दै मैले लक्ष्मण भन्ने साथीलाई भन्न थालेँ। लक्ष्मण भन्ने साथीलाई पनि एकदमै चिन्ता लागेको हुँदा हामीले छिटो छिटो गई साथीलाई समात्न थाल्यौँ। साथीलाई समात्दा पनि साथी झर्की फर्की गर्दै त्यही केटीसँग जान थाल्यो। साथीले धेरै जिद गरेको देखि हामी पनि साथीसँग जाने सोच्यौँ। हामी त्यो साथीसँग हिँडिरहेका थियौँ कि त्यो साथीले त हामीलाई एकचोटि पनि पछाडि नफर्की हामीसँग नबोली त्यही केटीसँग हिँड्न पो थाल्यो। यो देखि हामीलाई त एकदमै अचम्म लाग्यो। भीम भन्ने साथीले हामीसँग त्यस्तो कहिले पनि गरेको थिएन। हामी दुवैजनालाई एकदमै अचम्म लागिरहेको थियो। मलाई त कता कता डर पो लाग्न थाल्यो, किन भन्दा मैले धेरै यस्ता भूतका कहानी सुनेको थिएँ। कतै यो केटी भूत त होइन भनेर मलाई शङ्का पो लाग्न थाल्यो। त्यो सबै चिज यति चाँडो भयो कि हामीले त केही सोच्नै सकेनौँ। साथी अनि त्यो केटी अगाडि थियो भने हामी दुवैजना पछाडि हिँडिरहेका थियौँ। अब जाँदा जाँदै हामी त्यही जङ्गलको बाटो हुँदै जङ्गलमा प्रवेश गर्न थाल्यौँ। हामी जाँदै थियौँ कि अचानक मलाई एकदमै चिसो महसुस हुन थाल्यो। हुन त जाडोको मौसम थियो, तैपनि मलाई भित्रबाट नै केही चिसो महसुस पो हुन थाल्यो। हामी सबैजना अगाडि बढिरहेका थियौँ। त्यो दुईजना चाहिँ अगाडि अनि हामी दुईजना पछाडि। अचम्म त के भयो भन्दा हामी जति हिँडे पनि त्यही बाटोमा पुगेको जस्तो लागिरहेको थियो। जति हिँडे पनि त्यही ठाउँमा पुगेको जस्तो लाग्न थालेपछि मैले लक्ष्मण भन्ने साथीलाई भने। लक्ष्मण भन्ने साथीलाई पनि त्यस्तै लाग्न थालेछ। त्यसपछि त हामी दुवैजनालाई डर एकदमै लाग्न थाल्यो। त्यसपछि हामीले भीम भन्ने साथीलाई चिच्याउँदै धेरैचोटि बोलाउँदा पनि भीम भन्ने साथीले एकचोटि पनि पछाडि फर्केन, न त केही जवाफ नै दियो। त्यो भीम भन्ने साथी त्यही केटीसँग हिँडिरहेको थियो। मलाई त केही न केही गडबड छ जस्तो लाग्न थाल्यो। मुटु बेसरी ढुक ढुक हुन थाल्यो। लक्ष्मण अनि म दुवैजनालाई एकदमै डर लागेको हुँदा अब हामी चाँडचाँडै हिँड्न थाल्यौँ। जति चाँडो हिँड्दा पनि हामीले थाहा पायौँ कि हामी त अघिदेखि त्यही ठाउँमा छौँ अनि त्यो दुईजना पनि त्यही ठाउँमा थियो। अहिले पनि त्यो घटना अनि त्यो समय सम्झँदा मलाई यति डर लाग्छ कि अहिले पनि जिउ सिरिङ्ग हुन्छ। हामी दुवैजनाको डरको त कुनै सिमाना नै थिएन। हामीलाई यति डर लागेको थियो कि हामी शब्दमा बयान गर्न सक्दैनौँ। अब लक्ष्मण अनि मलाई स्पष्ट भयो कि यो केटी पक्कै पनि सामान्य केटी होइन, यो पक्कै पनि भूत प्रेत आत्मा हुन सक्छ भनेर हामीलाई अब शङ्का लाग्न थाल्यो। हामी शङ्का के गर्दै थियौँ कि अचानक त्यो दुवैजना टक्क उभिन थाल्यो।
अघिसम्म भीम अनि त्यो केटी लखर लखर सँगै हिँडिरहेको थियो कि अब टक्क उभिन थाल्यो। हामी पनि दुवैजना उभि त्यो केटी अनि साथीलाई हेर्दै थियौँ कि अचानक त्यो केटी त साथीको जिउमा पो चढ्न थाल्यो। जब त्यो केटी साथीको ढाडमा चढ्यो, हामीले जे देख्यौँ त्यो देखि त हामी दुवैजनाको होस नै उड्यो। हामीले देख्यौँ कि त्यो केटीको त दुईटै खुट्टाको पाइताला उल्टो थियो। यो देखि त्यहाँबाट हामीलाई थाहा भयो कि यो केटी त केटी नभइकन किच्कन्डी थियो। यस्तो डरलाग्दो देखिसकेपछि हामी दुवैजना चिच्याउँदै भीम भीम भन्दै बोलाउन थाल्यौँ। हामीले बोलाउँदै गर्दा त्यो केटीले अचानक आफ्नो टाउको पछाडि फर्कायो। त्यो केटीको जिउ चाहिँ अगाडि थियो भने टाउको त एकदमै पछाडि थियो। यस्तो देखिसकेपछि त झनै डर लाग्यो। त्यो केटीको मुख त झनै एकदमै डरलाग्दो थियो। अघिसम्म त्यस्तो राम्रै देखिने केटी, अब त्यो केटीको त आँखा एकदमै सेतो अनि मुखमा पनि ठाउँ ठाउँमा प्वाल परेको थियो अनि त्यो एकदमै लामो कपाल। हामीलाई एक टकले त्यो केटीले हेर्दै थियो। अचानक त्यो डरलाग्दो देखिने किच्कन्डी साथीको जिउबाट झर्दै हामीतर्फ पो आउन थाल्यो। साथी भने त्यहीँ बेहोस हुँदै भुइँमा लड्न थाल्यो। त्यो किच्कन्डी दौडिँदै हामीतर्फ आएको देखि हामीलाई त यति डर लाग्यो कि हामी पनि त्यहाँबाट भागमभाग भयौँ। त्यहाँबाट भाग्दा भाग्दै हामी जब गाउँमा पुग्यौँ, हामी त भुइँमा लड्यौँ। भुइँमा लडेको देखि एकजना दाइले हामीलाई सोध्नुभयो के भयो भन्दै। हामीले त सासै फेर्न सकेनौँ। गाउँमा पुग्दा त सुनसान भइसकेको थियो। धन्न एकजना दाइले हामीलाई देख्नुभएछ, नभए त त्यहीँ ज्यान जान्थ्यो होला हाम्रो। हामीलाई पानी दिइसकेपछि त्यो दाइले गाउँको सबैजनालाई बोलाउन थाल्नुभयो। त्यसपछि एकछिनपछि जब हामी बोल्न सक्यौँ, हामीले सबै घटना सुनायौँ। सबै घटना सुनिसकेपछि हामी गाउँको सबैजना एक हुल त्यही ठाउँमा जान थाल्यौँ। त्यहाँ जाँदा त साथी भुइँमा लडेको हामीले देख्यौँ। साथी त बेहोस थियो। साथीलाई बोकी हामीले घरमा ल्यायौँ। साथीलाई घरमा ल्याउँदा पनि, साथीलाई पानी छम्कँदा पनि साथी उठ्नै सकेन। साथीको सास चाहिँ बाँकी थियो। भीमको होस नआएको हुँदा गाउँकै एकजना शक्तिशाली जान्नेलाई बोलाउनु भयो। त्यो जान्ने आइसकेपछि जान्नेले साथीको हात समात्दै आँखा चिम्म गर्दै भट्टाभट बोलेको देखि हामी सबैजना अचम्म भयौँ। त्यो जान्नेले अचानक काम्दै यस्तो भन्न थाल्यो, यो बाबुलाई किच्कन्डीले आफ्नो बसमा पारिसकेको छ। त्यो किच्कन्डीले यो बाबुलाई आफूसँगै लान खोजिरहेको छ। अब म यो किच्कन्डीलाई यहाँबाट भगाउँछु। त बोक्सी डङ्किनी हटिजा हटिजा, नभए म तँलाई मार्छु। जान्नेले काम्दै यस्तो भनेको सुनि हामी सबैलाई एकदमै डर लाग्न थाल्यो। जब जान्नेले यस्तो भन्दै थियो, अचानक साथीको होस आयो। साथी त जुरुक्क उठी साथी पनि काम्दै बेसरी चिच्याउँदै बोल्न पो थाल्यो। अचम्म त के भयो भन्दा साथीको मुखबाट निस्केको आवाज साथीको नभइकन केटी मान्छेको थियो। अचानक साथी पनि काम्दै भन्न थाल्यो, तैँले मलाई केही पनि गर्न सक्दैनस्, म यो केटालाई खान्छु खान्छु, मैले यसलाई आफ्नो बसमा पारिसके, हा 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 हा, त पछि हट, हा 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 हा। साथीको मुखबाट निस्केको त्यो भयानक केटीको आवाज अनि त्यो डरलाग्दो हाँसो, यो सुनि त मलाई यति डर लाग्यो कि म त टाढा बस्न थालेँ। जान्नेले आफूसँग भएको कुचो निकाल्दै साथीको जिउमा ड्यामकी ड्याम हान्न थाल्यो। यति बेसरी हान्न थाल्यो कि साथी त छटपटाउँदै भुइँमा लड्न थाल्यो। भुइँमा लडेको देखि मलाई त एकदमै चिन्ता लाग्न थाल्यो, कतै साथीलाई केही त हुने होइन। एकछिनपछि साथी त छटपटाउनै छोडिदियो अनि एकछिनमा साथीको होस आयो। साथीको होस आइसकेपछि साथी त पहिला जस्तो हुन थाल्यो। साथीलाई त केही पनि होस थिएन। जब हामीले साथीलाई सोध्यौँ, साथीलाई केही पनि थाहा नभएको भन्न थाल्यो। त्यस्तो बेसरी जान्नेले साथीको जिउमा कुचोले हानेको देखि त साथीको जिउमा त निलडाम हुनुपर्ने, न त साथीको जिउमा निलडाम छ, न त साथीलाई केही भएको छ। झन्डै जान्नेले एक हप्तासम्म साथीलाई फुकफाक गरिसकेपछि साथी पहिलाको जस्तो भयो। त्यो घटनापछि हामी राति त्यहाँ जानै छोडिदियौँ। हामीलाई त्यहाँबाट भूत प्रेत आत्मामा एकदमै विश्वास लाग्न थालेको थियो।
हामीले देखेको त्यो डाँडामा त्यो कुनै पनि आगो नभइकन त्यो राके भूत थियो। यो पनि हामीलाई जान्नेले भन्नुभयो। बाजेले मलाई यति नै सुनाउनु भएको थियो। घटना अलि लामो छ, आशा छ सबैले सुनिदिनुहुन्छ होला।